हेलो गाइज, म पदम थापा। फाइनल्ली आनन्द विहारदेखि बनारस स्टेसनमा उत्रिसक्यो। अब चाहिँ मेरो यात्रा चाहिँ बनारसदेखि फेरि अब घर गोरखपुर अब सुनौली सम्म हुनेछ। हेर्दै गर्नु होला। अनि तपाईँहरू पनि एकदम आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चो नै छु। र पनि हल्का गाडीमा यताउता होइन, पहिला गाडीमा हिँड्यो, अहिले ट्रेनमा यताउता गर्दा शरीर कस्तो कस्तो भइरहेको ठिक छ। तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकै छु। अनि यसो मेरो सुरु सुरु सेकेन्ड भ्लग हो है। फर्स्ट भ्लग मैले पहिला नै अपडेट गरिसकेँ, यो सेकेन्ड भ्लग हो। यो भ्लगलाई पनि एकदम माया गरिदिनु होला, फुल भिडियो हेरिदिनु होला है। बाँकी भिडियो तपाईँहरूलाई म फेरि देखाउँदै गर्नेछु, हेर्दै गर्नु होला है। सुरु भयो, सामान पनि हुन्छ ट्याक्कै हेर्दै सामान उचाल्न सकिन्न, अर्को बिगदेखि यसैदेखि अब सर यो बनारस रेलवे स्टेसन है। अब बाहिर जानु पर्यो, गाडी पक्रिन पर्यो, अनि अब घरतिर लाग्नु पर्यो हजुर। अब ल ल ल जाम जाम, जाम के उता बाहिर उतै हो। हेर्न अब तपाईँहरूलाई बाहिर गएर अब एकैचोटि म गाडी चढिसकेपछि तपाईँहरूलाई म देखाउने छु है त भिडियो। गाइस फाइनल्ली गोरखपुर आइपुग्यो, अब चाहिँ सुनौलीको यात्रा है त। ल हेर्दै गर्नु होला। धेरै लामो यात्रापछि बल्ल गोरखपुर आइपुग्यो। अब चाहिँ सुनौलीतिर लाग्ने, अब बल्ल हेर्दै गर्नु होला। यो कारमा छ हामी चाहिँ होइन सुनौलीतिर। अब सुनौलीतिर टाउकै दुख्यो, 2-3 दिन भइसक्यो हिँडेको, अहिलेसम्म घर पुगेको छैन। हेर्नुहोस् भिडियो लामो हुन्छ कि, मैले त्यही भएर यो भिडियो लामो हुन्छ भनेर एकदम थोर थोरै एरिया चाहिँ देखाएको होइन। धेरै फेरि यो धेरै बाटोमा हिँडेको धेरै भिडियो गरायो भने चाहिँ अलि तपाईँहरूलाई पनि बोर हुन्छ होला, त्यही भएर मैले छोटो छोटो भिडियो बनाएको। यो चाहिँ गोरखपुर है, यो गोरखपुर हो। यता साइडमा रेलवे स्टेसन यता के पर्व हो यो रेलवे स्टेसन। हेर्दै गर्नु गाइस, यो सरदारहरूको के हो यो इन्डियामा यो यस्तो मेला चलिरह, यिनीहरूको के पर्व हो यस्तो। हेर्दै गर्नु गाइस, यो स्पेसल्ली यो इन्डियामा सरदारहरूको यस्तो के मेला हुँदो रहेछ है, के पर्व हो कुन्नि, ठिकै बाटोमा यस्तो फेला पर्यो। फाइनल्ली गाइस सुनौल चोकमा आयो, अनि सुनौल आइसक्यो, सुनौल चोकमा हेर्नुहोस्। अनि अब चाहिँ आसामवासी, अब घर चाहिँ आसामवासीतिर हो है। अब घरतिर जाँदैछु, हेर्दै गर्नु होला। भर्खर गाडी बाटो झरेर अब घरतिर लाग्दैछु। अब ओहो धुलो त साह्रै धुलो छ, हेर्दै गर्नु। अब यस्तो धुलै धुलो, अब अलि धेरै धुलो भयो कि त्यही भएर भिडियो बनाउन पनि गाह्रो भयो। अनि अब बाटो चाहिँ 1 किलोमिटर जति छ घर पुग्नलाई। अनि अब हजुरहरूलाई म अब घर पुगेपछि देखाउँदै गर्छु, हेर्दै गर्नु होला है त। फाइनली अब घर आउनु लागिसक्यो। यो चाहिँ मेरो दिदीको घर हो, यही हो बस्ती है। अब फाइनल्ली ऊ मेरो दिदी पनि देखिनु भयो, मेरो भान्जा। नमस्ते दिदी। हो मेरो भान्जा, अलि अगाडि रोक्नु दाइ, अलि अगाडि। नमस्ते। ल यता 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 भान्जा, ल ल मेरो भान्जा चाहिँ यहाँ। ल बस बस, अलि अगाडि रोकिदिनु, तातो छ नि फेरि भान्जा चाहिँ, अलि अगाडि।
Blue colour.
यही हो बास, यहीँ रोकिदिनु। अति ल फाइनल्ली घर चाहिँ आइपुग्यो है। अब हेरौँ पैसा, ल पैसा पनि कता कुचुकै परेछ, अलिक सिधा भएन है। फाइनल्ली घर पनि आइपुग्यो गाइज, हेर्दै गर्नु होला बाँकी भिडियो। यहाँ टाउको दुखिरहेछ, एक्लै छु क्या यार, एक्लै छु। अब तपाईँहरूलाई म अब बाँकी भिडियो देखाउँदै गर्ने चाहिँ। हेर्नु, यो घरमा त कोही पनि छैन नि क्या हो, सुनसान नै छ त घर त।
हुनुहुन्छ।
ओइ सेटे घरको कुकुर नि आत्तिसक्यो। ए बाबा बाबा, ए ओहो, यसले त कपडा त ल त रमाएको। ल ल ल अहिले बस, अहिले हिँड्छु है, ल अहिले बस। एक्लै भयो बिचरा आत्तिएर। बाबा बाबा ल ल ल ल रुक रुक रुक, अहिले आउँछु ल। कपडा यहाँ म नुहाउनु पऱ्यो, भर्खरै थाकेको छु। घरमा त कोही छैन नि के हो।
बाहिर छन्।
खै त मुना मौसाहरू
उषा दिदी कोठामा, कोठामा उषा दिदी।
हँ कहाँमा थिए? यहाँ मैले भलक बनाउँदै आएको छु, छिटो टुर्खा। हँ नाङ्गै छ हेर त, थैतेरिका। खै त मम्मी, खै कहाँ जानुभयो त? को को खै त मम्मीहरू? ए खै ए नमस्ते भाउजू। ए भर्खरै आएको, हिँड्दा हिँड्दा 2-3 दिन त यहाँ गाडीमै। खै त अरू खै त
तर उषा दिदी हुन्छ। उषा दिदीमा
कहाँ गयो त उसो फेरि?
कोठामा, तल तल कोठामा।
हँ फाइनल्ली गाइज घर ठिकठाक आइपुग्यो होइन। टाउको पनि दुखेछ, अब नुहाइधुवाइ गरेर रेस्ट गर्नुपर्छ। अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, अनि एकदम सपोर्ट गरिदिनु होला। नयाँ नयाँ भ्लग हो होइन, नयाँ नयाँ च्यानल हो, तपाईँहरूले धेरै यसो माया गरिदिनु होला होइन। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भन्दै अब नेक्स्ट अर्को भ्लगमा भेटौँ है त। Bye bye.